सुर्खेतमा 16 वर्षीय इनिसा विकको बलात्कारपछि हत्या गरिएको घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको प्रहरीले जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले स्थलगत अनुसन्धान सम्पन्न गरी काठमाडौँ फर्किसकेको छ भने अब बाँकी केही प्रयोगशाला ल्याब प्रतिवेदनको प्रतीक्षा भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जानकारी दिएको छ। 23 फागुनमा मृत्यु भएकी इनिसाको शव 18 दिनदेखि कर्णाली प्रदेश अस्पतालको शवगृहमा राखिएको छ। गुर्बाकोट नगरपालिका 6 बडाखुली स्थायी घर भएकी उनी परिवारसँग वीरेन्द्रनगर नगरपालिका 1मा बस्दै आएकी थिइन्। फागुन 23 गते बिहान करिब 6 बजे ट्युसन पढ्न भन्दै घरबाट निस्किएकी इनिसा बिहान करिब 9 बजे वीरेन्द्रनगर 4 अन्तर्गत जनजागरण सामुदायिक वन क्षेत्रमा अचेत अवस्थामा फेला परेकी थिइन्। उनलाई तत्काल प्रदेश अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। घटनापछि प्रहरीले घटनास्थलबाटै एक 16 वर्षीय किशोरलाई नियन्त्रणमा लिएको थियो। उनले आफू इनिसाको प्रेमी भएको बताएका छन्। परिवारले सामूहिक बलात्कारपछि हत्या भएको दावी गर्दै 4 जना विरुद्ध किटानी जाहेरी दिएका छन्। सोही आधारमा प्रहरीले थप 3 जनालाई पक्राउ गरी अनुसन्धान अघि बढाएको हो। पक्राउ परेका चारैजना विरुद्ध मुद्दा दर्ता गर्ने तयारी भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मुख्य घटनामा अन्य 3 जनाको प्रत्यक्ष संलग्नता पुष्टि नभए पनि घटनापछि आवश्यक सूचना समयमै नदिएको लगायतका आधारमा उनीहरूमाथि पनि मुद्दा चलाउने तयारी गरिएको छ। तर ती 3 जनाका परिवारले भने उद्धारका लागि घटनास्थल पुगेकालाई फसाउन खोजिएको आरोप लगाउँदै आएका छन्। यता पीडित परिवारले दोषीलाई कारबाही नभएसम्म शव नबुझ्ने अडान लिएका छन्। छोरी गुमाइसकेका छौँ, अब न्याय नपाई शव बुझ्ने कुरा आउँदैन, मृतकका बुवा इन्द्रबहादुर विकले बताएका छन्। उनले अनुसन्धान प्रक्रियामा ढिलाइ भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। रोजगारीका लागि दुबईमा रहेका उनी बिदा सकिन लाग्दा पनि छोरीको दाह संस्कार गर्न नसकेको बताउँछन्। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै सुर्खेत प्रहरीले फागुन 28 गते सीआईबीको सहयोग मागेको थियो। हालसम्म जिल्ला प्रहरी कार्यालय सीआईबीसहित 4वटा टोलीले अनुसन्धान गरिसकेका छन्। प्रहरी प्रवक्ता डीएसपी मोहनजङ बुढथापाका अनुसार पोस्टमार्टम र डिजिटल तथा प्रारम्भिक फोरेन्सिक प्रतिवेदन प्राप्त भइसकेका छन् भने टक्सिकोलोजिकल, भिसेरा र बायोसेरोलोजिकल प्रतिवेदन आउन बाँकी छन्। ती प्रतिवेदन प्राप्त भएपछि अनुसन्धान निष्कर्षमा पुग्ने र मुद्दा सरकारी वकिल कार्यालयमा बुझाइने उनले जानकारी दिए। पोस्टमार्टम प्रतिवेदन अनुसार बलपूर्वक शारीरिक सम्बन्धपछि संवेदनशील अङ्गमा गम्भीर चोट लागि अत्याधिक रक्तस्रावका कारण मृत्यु भएको उल्लेख गरिएको छ। प्रहरीका अनुसार मुख्य आरोपी भनिएका किशोरले सहमतिमै शारीरिक सम्बन्ध भएको दावी गरेका छन् भने त्यसपछि अत्याधिक रक्तस्राव भई इनिसा अचेत भएपछि साथीहरूलाई बोलाएको बयान दिएका छन्। अन्य 3 जनाले भने आफूहरू सहयोगका लागि घटनास्थल पुगेको बताएका छन्। प्रहरीले बयान, सीसीटीभी फुटेज र कल विवरणबीच टाइमलाइन मिलेको दावी गर्दै अनुसन्धान लगभग पूरा भइसकेको जनाएको छ।